होइन। त्यसमा हामी अघि सेवनमा गयौँ उता धितोपत्र बोर्डमा। धितोपत्र बोर्ड भनेको यस्तो तपाईँको संस्था हो कि जसले चाहिँ प्रधानमन्त्री चेन्ज गर्न सक्ने ल्याकत राख्छ, त्यस्तो खतरनाक संस्था हो। त्यसलाई चाहिँ 21 दिनभित्र हामीले म्यान्डेट दिएको छौँ, तत्काल चाहिँ सुधारका कार्यक्रमहरू ल्याउनुहोस् भनेर।
होइन, ठिक छ। अब कुरा आएको जे छ त्यही अनुसार हामीले गरिदिनुहुन्छ। अब हजुरको बुझाउनु पर्ने कुरा उसमा लिएर गर्नुपर्ने कुराहरूमा हामीले
हामीलाई चाहिँ कार्यकारी प्रबन्धक अनि त्यसपछि टेक्निकल टिमहरू राखेर कुरा गराइदिनु, अनि यहीँ राखे पनि टेबलमा राखे पनि हामी सोध्छौँ जनताको प्रश्न, म सोध्दिनँ, यो यो कुराहरू आएको छ, कुरा के हो भनेर उहाँले प्रश्न गर्नुहुन्छ, उहाँले उत्तर दिनुहुन्छ, त्यति हो सर। हामीले केही पनि भन्न खोजेको छैन।
त्यसलाई भन्नु होला। बरु हामी तपाईँले भनेको कुरा चाहिँ के हो भन्ने कुरा बरु भन्नु होला।
उहाँलाई बोलाइदिनुहोस् पऱ्यो, उहाँलाई बोलाइदिनुहोस्।
हामी सम्झौँ कुरा माथि लगिदिने कुरा हामी माथि लगिदिउँला, तर जे कुरा भएको छ अब त्यो अनुसार चाहिँ हुन्छ। हजुरहरू जानुहुन्छ, अब बुझाउनु पर्ने कुराहरू हो, अब सधैँ सुन्ने कुरा बुझाउनु पर्ने कुराहरूमा जानुहुन्छ, त्यसलाई हामी लगिदिन्छौँ, जानुहोस् हजुरहरू सोधेर केही छैन। आएर भन्नुपर्ने कुराहरू
भएन भएन सर, यो कुरा भयो, गलत भयो सर, गलत भयो, गलत भयो, गलत भयो। हजुरहरूले कभर गर्छ, ढिलो हुन्छ फेरि
मैले हामीले भन्ने कुराहरू भनेको छौँ, हामीले गरेका छौँ।
कभर गर्छ। सबैभन्दा करप्टेड यो तपाईँको संस्थान हो, सबैभन्दा करप्टेड संस्था।
ठिक छ, तपाईँले भनेका कुराहरू, तपाईँले लेखेका कुराहरू बुझाउनको त कुनै आफ्नै भएन। उहाँहरू पनि तपाईँ आउनुहुन्छ बुझ्छु भनेर बसिरहनु भएको छ।
हामी माथि नजाने भएपछि तल बसौँ, तल बाहिरै बसेर कुरा गरौँ न। फेस गर्नु पऱ्यो। अस्ति युवराज तपाईँको अधिकारीले फेस गर्नुभयो, प्रदीप अधिकारीले फेस गर्नुभयो, अख्तियारको मान्छेले फेस गर्नुभयो, संस्थानले पनि फेस गर्नु पऱ्यो नि त सर। सार्वजनिक संस्थानले त।